नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो सो कम्पनीको आइपिओ चाहिँ अलरेडी बाँडफाँड भइसकेको छ र धेरै साथीहरूलाई चाहिँ यो कम्पनीको आइपिओ परेको छ, फरेन इम्प्लोइको साथीहरूलाई पनि परेको छ भने नेपालमा रहेको सर्वसाधारणलाई पनि यो कम्पनीको आइपिओ परेको छ। उहाँहरू धेरैको चाहिँ प्रश्नहरू यही रहेको थियो कि यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ रेन्ज कति हुन सक्ला र यो कम्पनीको चाहिँ हामीले यस कम्पनीबाट चाहिँ बोनस पाउन सक्ने सम्भावना कति रहेको छ र यो कम्पनीलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्दाखेरि ठिक होला वा सर्ट टर्म रूपमा चाहिँ यसलाई सेल गर्दाखेरि ठिक होला र यो कम्पनीको चाहिँ हाम्रो डिम्याटमा कहिलेदेखि आउला र कहिलेदेखि यसको कारोबार हुन सक्ला र यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कस्तो रिटर्न आउन अपेक्षा राख्न सक्छौँ सोको बारेमा चाहिँ विभिन्न किसिमको चाहिँ प्रश्नहरू रहेका थिए। आज हामी सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा रहेर यिनै प्रश्नहरूमा बीच यसको बारेमा चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, तपाईँलाई कुनै पनि कम्पनीको चाहिँ आइपिओ परेको छ भने चाहिँ त्यसको मूल्य चाहिँ विभिन्न किसिमले चाहिँ निर्धारण हुने गर्दछ। पहिलो कुरो त ओपनिङ रेन्ज त्यसको नेटवर्कको आधारमा निर्धारण हुने गर्छ भने सेकेन्डरी मार्केटमा चाहिँ त्यो कम्पनीको चाहिँ पर्फर्मेन्स कस्तो रहन्छ त सेकेन्डरी मार्केटमा त्यसले हामीलाई कतिसम्मको रिटर्न दिन सक्छ भन्ने कुरालाई चाहिँ विभिन्न कुराहरूले चाहिँ त्यसलाई चाहिँ प्रभाव पार्ने गर्दछ। र तपाईँलाई परेको कम्पनी पनि कुन सेक्टरको कम्पनी हो पहिलो कुरो त्यसले प्रभाव पार्ने गर्छ भने त्यसै गरी त्यो कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो रहेको छ त्यसले फरक पार्छ भने त्यसै गरी तेस्रो रूपमा चाहिँ सो कम्पनी चाहिँ हाम्रो लार्ज क्याप कम्पनी हो कि मिड क्याप कम्पनी हो कि र लो क्याप कम्पनी हो, त्यसले पनि कम्पनीको मूल्यमा चाहिँ अत्याधिक मात्रामा चाहिँ फरक पार्ने गर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँलाई परेको कम्पनी चाहिँ यो कुन सेक्टरको र यो तिनवटा मैले भनेका कुराहरूमध्ये चाहिँ कुन कुन अवस्थामा चाहिँ यो कम्पनी रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसको बजारमा चाहिँ मूल्य चाहिँ कतिसम्म चाहिँ पुग्न सक्छ भनेर चाहिँ हामीले केही मात्रामा चाहिँ अनुमान गर्न सक्ने सम्भावना चाहिँ रहनेछ। साथीहरू, सुरुमा हामीले कुरा गर्नु पर्दाखेरि सानवी इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गतको कम्पनी रहेको छ र यो कम्पनीको चाहिँ चुक्ता पुँजी करिब 88 करोड रुपियाँ रहेको छ भने यसले चाहिँ ठुलो आफ्नो प्रतिशत आफ्नो करिब 43.07% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको छ, जसको मतलब चाहिँ सर्वसाधारणमा चाहिँ अत्याधिक मात्रामा चाहिँ यसको सेयर संरचनामा चाहिँ लगानी रहेको छ भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। किनकि अब 43% सर्वसाधारणमा हुने बित्तिकै 56% मात्र चाहिँ प्रोमोटरहरूको हातमा हुने गर्छ त। र यस कम्पनीको करिब 37 करोड 90 लाख रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गरेको थियो 100 रुपियाँ अङ्कित दरमा, जुन चाहिँ करिब 37,90,000 किता चाहिँ यसले निष्कासन गर्यो, जसमध्ये 8,80,000 किता आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यो कम्पनीले छुट्यायो। आयोजना प्रभावित स्थानीय बासिन्दालाई यो कम्पनीको 8,80,000 किता चाहिँ जुन छुट्याएको छ त्यसमा चाहिँ लकिङ पिरियड हुने गर्दछ, विशेष गरी 3 वर्षको लकिङ पिरियड हुने गर्छ, जसको कारणले गर्दाखेरि यो 8,80,000 चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ तत्काल आउन सक्ने सम्भावना चाहिँ एकदम कम हुने गर्छ, जुन चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ खुसीको कुरा हो। र त्यसै गरी चाहिँ बजारमा जम्मा जेनरल पब्लिकको निम्ति भनेको करिब 29,10,000 किता चाहिँ यसले बजारमा चाहिँ यसको आइपिओको रूपमा आएको थियो, जसको 10%ले हुन आउने करिब 2,91,000 किता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति निष्कासन गर्यो। फरेन इम्प्लोइको साथीहरूमध्ये 29,100लाई यो कम्पनीको आइपिओ परेको छ है, र 29,100को जुन यो आइपिओ रहेको छ यो चाहिँ बजारमा चाहिँ सप्लाईको रूपमा चाहिँ आउनेछ यो लिस्टिङ भए पश्चात। र त्यसै गरी चाहिँ त्यसमध्ये म्युचुअल फन्डलाई करिब 1,45,500 किता यसले छुट्याएको छ, जुन चाहिँ म्युचुअल फन्डको पनि करिब 6 महिनाको लकिङ पिरियड हुने गर्छ, त्यसको कारणले गर्दाखेरि त्यो 1,45,500 पनि तत्काल आउँदैन। र त्यसै गरी चाहिँ यो कम्पनीले आफ्नो कम्पनीको कर्मचारीहरूलाई जुन सेयर निष्कासन गरेको हुन्छ करिब 58,200 किता, र कर्मचारीहरूलाई पनि करिब 3 वर्षको लकिङ पिरियड भएको कारणले गर्दाखेरि त्यो पनि बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउँदैन। र बाँकी रह्यो हाम्रो जेनरल पब्लिकको निम्ति निष्कासन भएको, त्यो चाहिँ करिब 24,15,300 किता रहेको छ, जुन चाहिँ करिब 2,41,530 जना लगानीकर्तालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ परेको छ। र हाम्रो बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउने भनेको यही 24 लाख 15,300 किता र फरेन इम्प्लोइको निम्ति निष्कासन भएको 2,91,000 किता गरेर चाहिँ जम्मा जम्मी करिब 27 लाख किता बराबर चाहिँ यो कम्पनीको चाहिँ बजारमा चाहिँ अब यो लिस्टिङ भए पश्चात चाहिँ यसको सप्लाईको रूपमा चाहिँ आउनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनी चाहिँ मैले अघि नै भनिहालेँ, यो सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले यसभन्दा अगाडि खुलेको Guardian Micro Life Insurance, Nepal Micro Insurance र त्यसै गरी चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सहरू खुलेको थियो। त्यो अनुसार चाहिँ यस कम्पनीको चाहिँ मूल्य पुग्छ भनेर आशा नराख्नु होला, किनकि हाइड्रो पावर सेक्टरको कम्पनीमा चाहिँ अन्य कम्पनीको तुलनामा चाहिँ हल्का थोरै यसको चाहिँ मूल्य हुने गर्दछ। यदि लो सप्लाई लो क्यापको कम्पनी रहेको छ भने मात्र यसको चाहिँ मूल्य हल्का बढी हुन्छ, नत्र भने नर्मल्ली चाहिँ यो कम्पनीको मूल्य चाहिँ मिड रेन्जमै हुने गर्दछ। र यो कम्पनीलाई चाहिँ हामीले करिब 37,90,000 किता चाहिँ यसले पब्लिकमा निष्कासन गरेको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई मिड क्यापको कम्पनीको रूपमा चाहिँ यसलाई हेर्न सक्दछौँ। साथीहरू, यो कम्पनीको बारेमा चाहिँ तपाईँले केही मात्रामा जानकारी लिनुपर्ने हुन्छ। सानवी इनर्जी लिमिटेड कम्पनीले चाहिँ नेपालमा चाहिँ यसले चाहिँ हाइड्रो पावर जलविद्युत आयोजना निर्माण गरिरहेको छ, जुन चाहिँ जोगमाई खोला साना जलविद्युत आयोजना रहेको छ, जुन चाहिँ करिब 7.6 मेगावाटको रहेको छ भने जसको लगानी करिब 1 अर्ब 57 करोड रुपियाँ रहेको छ। प्रति मेगावाट लागत भनेको करिब 20 करोड 69 लाख 67 हजार रुपियाँ रहेको छ, जुन चाहिँ एकदम जलविद्युत आयोजना 20 करोड प्रति मेगावाट लागत भनेको चाहिँ एकदम थोरै नै मानिन्छ, ठिकठाक मानिन्छ, त्यस्तो थोरै पनि होइन। र यसको चाहिँ Jogmai cascade hydro electricity project पनि रहेको छ, जुन चाहिँ 5.2 मेगावाटको रहेको छ, जसको चाहिँ करिब 1 अर्ब 91 लाख रुपियाँ चाहिँ यसको लगानी रहेको छ भने पर मेगावाट चाहिँ करिब 19 करोड 40 लाख रहेको छ। यो चाहिँ एकदम राम्रै कुरा रहेको छ। र यसको अब यसको आर्थिक सूचाङ्कको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ मुख्य रूपमा आउने गर्छ हाम्रो इपिएस प्रति सेयर आम्दानी। र यस कम्पनीले जुन आइपिओ निष्कासन गर्दाखेरि प्रस्तुत गरेको विवरण पत्र र आह्वान पत्र अनुसार चाहिँ यस कम्पनीको इपिएस प्रति सेयर आम्दानी चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 17 रुपियाँ 3 पैसा रहेको छ। र हाइड्रो पावर सेक्टरको कम्पनी भए तापनि 17 रुपियाँ इपिएस भनेको चाहिँ एकदम राम्रो मात्रामा चाहिँ इपिएस भएको हामीले मान्न सक्दछौँ, किनकि हाइड्रो पावर सेक्टरको कम्पनीहरू चाहिँ प्रायः जस्तो धेरैको चाहिँ इपिएस नेगेटिभमा हुने गर्छ, कतिको 1 रुपियाँ 2 रुपियाँ मुस्किलले हुने गर्छ। र त्यसको तुलनामा चाहिँ यसको इपिएस 17 रुपियाँ भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले एकदम राम्रो मान्न सक्दछौँ, किनकि यो कम्पनीले चाहिँ चाहेको खण्डमा चाहिँ आफ्नो सेयर धनीहरूलाई चाहिँ बोनस दिन सक्ने सम्भावना पनि बोकेको कम्पनी रहेको छ। अब यसले बोनस दिन्छ दिँदैन भन्ने कुरो चाहिँ यस कम्पनीको अब भोलि पछि सञ्चालक समितिको बैठकबाट होइन, अब त्यसले निर्णय गर्ला होइन, आफ्नो सेयर होल्डरलाई दिने नदिने भन्ने कुरा। तर यो कम्पनीले चाहेको खण्डमा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ यदि खासै बेच्न मन छैन भने लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ। र त्यसै गरी अब नेटवर्थकै बारेमा कुरा गर्ने हो भने पनि यस कम्पनीले जुन प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यसको नेटवर्थ चाहिँ करिब 120 रुपियाँ रहेको छ भनेको जुन चाहिँ एकदम राम्रो हो। हाइड्रो पावरमा 120 रुपियाँको नेटवर्थ भनेको चाहिँ एकदम राम्रो भनेर चाहिँ हामीले मान्न सक्दछौँ। र यो कम्पनीको चाहिँ तपाईँको 120 रुपियाँ भएको कारणले गर्दाखेरि चाहिँ सेकेन्डरी मार्केटमा पहिलो दिनै राम्रो यसले ओपनिङ रेन्ज पाउनेछ। 120 रुपियाँदेखि तपाईँको नेपालमा 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज हुने भएको कारणले गर्दाखेरि 120 रुपियाँदेखि 360 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ भने चाहिँ जसमा यदि पहिलो दिन पोजिटिभ सर्किट लगाइसक्यो भने यो कम्पनीको पहिलो दिनको कारोबारमै तपाईँले करिब यसको 396 रुपियाँसम्म पुग्नेछ, जसको कारणले तपाईँको 10 किता रहेको छ भने तपाईँको करिब 3900 रुपियाँ चाहिँ मूल्य पुग्नेछ, जुन चाहिँ एकदम राम्रो भनेर नै हामीले यसलाई मान्न सक्दछौँ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको सम्पूर्ण बारेमा मैले कुरा गरि नै हालेँ। अब यसको कुरा गरौँ, यसलाई चाहिँ हामीले होल्ड गर्ने कि सेल गर्ने भन्ने कुरो चाहिँ जो तपाईँमै भर पर्छ। यो कम्पनीलाई तपाईँले लङ टर्म रूपमा होल्ड पनि गर्न सक्नुहुनेछ। यसको इपिएस एकदम राम्रो छ, नेटवर्क राम्रो छ र लङ टर्म रूपमा राख्न चाहन्छु भने हाइड्रो पावरलाई तपाईँ यदि राख्न चाहनुहुन्छ भने यो कम्पनीलाई राख्न सक्नुहुनेछ। र सर्ट टर्म रूपमा पनि तपाईँले सेल गर्न सक्नुहुनेछ। सर्ट टर्म रूपमा सेल गर्दाखेरि चाहिँ मूल्य पिकमा पुगेको बेला बेच्नु होला। जब तपाईँको सप्लाई निरन्तर हेरिरहनु होला, बजारमा कतिको सप्लाई आइरहेछ होइन, लगातार मात्रामा सर्किट हान्दै जाँदाखेरि चाहिँ जब सप्लाई अलि बढी आउन थाल्छ त्यसपछि तपाईँले सेल गरेको खण्डमा चाहिँ यसबाट चाहिँ राम्रो मात्रामा चाहिँ मूल्य पाउन सक्नुहुनेछ। धेरै साथीहरूले चाहिँ सर्ट टर्म रूपमा चाहिँ मूल्य बढ्या बढे गर्छ भने कुनै पनि कम्पनीको चाहिँ मूल्य बढ्या बढे गर्दैन। तपाईँले यसभन्दा अगाडि ओमेगा 3मा देखिरहनु भयो होला, बढेर फेरि 3 दिन लगातार मात्रामा चाहिँ नेगेटिभ सर्किट पनि लागेको थियो। त्यो कुरालाई पनि ध्यान दिनु होला। यदि सर्ट टर्म रूपमा बेच्नुहुन्छ भने चाहिँ बजार जब पिकमा पुग्छ, जब सप्लाई चाहिँ हल्का बढी बढी आउन खोज्छ, त्यसपछि तपाईँले चाहिँ निर्णय गर्न सक्नुहुनेछ। बेच्ने नबेच्ने भन्ने चाहिँ म तपाईँलाई भन्दिनँ, तर तपाईँले चाहिँ कुन अवस्थामा बेच्दाखेरि चाहिँ आफूलाई उपयुक्त हुन्छ, तपाईँले कतिको टार्गेट राख्नु भएको छ त्यो टार्गेट अनुसार चाहिँ तपाईँले प्रफिट कमाउनु होला। र यदि टार्गेटभन्दा कममा बेचे पनि दुखी हुनुपर्ने कुनै आवश्यकता छैन, तर जे होस् पिकमा गएर चाहिँ बेच्नु होला। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ हामीले कतिसम्मको मूल्य चाहिँ यसमा हामीले अनुमान गर्न सक्छौँ वा अपेक्षा गर्न सक्छौँ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ मैले अघि नै भनिहालेँ हाइड्रो पावर सेक्टर कम्पनी हो, जुन चाहिँ प्रायः जस्तो सेयर मार्केटमा चाहिँ ठिकठाकै हुन्छ र यो चाहिँ धेरै भोलाटाइल पनि सेक्टर हो। यो एकदम बढ्ने घट्ने हुन्छ, घटेपछि एकदम घटेर आउने, बढेपछि एकैचोटि 10% दरले बढ्ने हुन्छ। सेयर मार्केटलाई प्रायः जस्तो चलायमान पनि हाइड्रो पावर सेक्टर कम्पनीले बनाउँछ। कुनै कुनै बेला फाइनेन्स माइक्रो फाइनेन्सले गर्छ भने हाइड्रो पावरले पनि बेला बेलामा चाहिँ चलाइरहन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ मिड क्यापकै कम्पनी भनेर हामीले मान्न सक्दछौँ र यसको चाहिँ अब बजारमा चाहिँ तपाईँले यसलाई चाहिँ करिब 600 रुपियाँदेखि यसको 700-800 रुपियाँसम्म चाहिँ यसको न्यूनतम पनि मूल्य त पुग्न सक्ने सम्भावना चाहिँ बोकेको छ। अब त्योभन्दा माथि चाहिँ अब लगानीकर्ताहरूले कुन मात्रामा होल्ड गर्नुहुन्छ, ठुला प्लेयरहरूले चाहिँ यो कम्पनीलाई चाहिँ कस्तो रूपमा हेर्छन् होइन, यसलाई चाहिँ अब एकदम एक्वायर गर्ने होइन, ठुलो मात्रामा चाहिँ ठुलो लगानीकर्ताहरूले एकदम ठुलो मात्रामा इच्छा देखाएको खण्डमा चाहिँ यो कम्पनीको चाहिँ मूल्य बढ्दै बढ्दै जान सक्ने सम्भावना पनि हुन्छ। तर पनि अब चाहेको खण्डमा त यसको 1000-1200सम्म पुग्न सक्ने पनि हुन्छ। अब त्योभन्दा माथि चाहिँ तपाईँको हाइड्रो पावर सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ त्योभन्दा माथि चाहिँ विचार गर्नुपर्ने अवस्था नै हुन्छ है। त्योभन्दा माथि चाहिँ कति पुग्ला भन्ने कुरो चाहिँ अब त्यो बजारलाई नै छोडिदिँदाखेरि नै एकदम उपयुक्त हुन्छ। बजारले चाहिँ आफै निर्णय गर्छ डिमान्ड एन्ड सप्लाईको रूपमा। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ बजारमा चाहिँ कहिलेदेखि कारोबार आउला र यो कम्पनीलाई चाहिँ हामीले कहिलेदेखि बेच्न सक्छौँ, डिम्याटमा कहिले आउँछ भन्नु कुरा गर्नु पर्दाखेरि चाहिँ त्यसको निम्ति चाहिँ तपाईँले केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। यो कम्पनी भर्खर बाँडफाँड भएको कारणले गर्दाखेरि एटलिस्ट नेपालमा चाहिँ एकदम ढिला मात्रामा चाहिँ नेपालमा चाहिँ सेयर रजिस्टरको रूपमा काम गर्ने गर्छन्। उनीहरूले चाहिँ एकदम ढिला सुस्ती नै गर्ने गरेको छ अहिलेसम्मको हामीले अन्य कम्पनीहरूको हेर्ने भन्दाखेरि। यो कम्पनीले अब छिटोभन्दा छिटो काम गरे तापनि तपाईँको 15 दिन चाहिँ न्यूनतम लाग्ने नै छ। त्यसपछि चाहिँ बल्ल चाहिँ तपाईँको चाहिँ यसको हाम्रो पहिलो डिम्याटमा आउनेछ र डिम्याटमा आइसकेपछि नेप्सेमा लिस्टिङ हुनेछ। नेप्सेमा लिस्टिङ भएपछि नेप्सेमा जुन दिन लिस्टिङ हुनेछ त्यसको चाहिँ बल्ल चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ तपाईँले एटलिस्ट 15 देखि 20 दिन चाहिँ अझ वेट गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ यसको कारोबारको निम्ति चाहिँ आउनको निम्ति। साथीहरू, सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा यही नै जानकारी रहेको थियो। यसको मूल्य कति पुग्न सक्छ, तपाईँले कति राख्नुभएको छ, होल्ड गर्ने कि सेल गर्ने के निर्णय गर्नुभएको छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, अवश्य कमेन्टमा भिडियो हेरेर साथ दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। नमस्कार।